नमस्कार, यो समाचारमा स्वागत छ।
नमस्कार,
म सरोज पौडेल।
र म एलिना केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। रास्वपाले निर्वाचन मार्फत टुङ्ग्यायो 6 पदाधिकारी। स्वर्णिम र सोभिता उपसभापति बन्दा महामन्त्रीमा विपिनले मारे बाजी। 4300 प्रतिनिधिमा 1289 जनाले मात्रै हाले भोट।
रास्वपाको महाधिवेशनको प्रभाव सदनमा तेस्रो पटक सूचना टाँस गरी भोलिका लागि बोलाइएको बैठक पनि स्थगित। मन्त्री परिषद बैठकमा समेत अधिकांश मन्त्री अनुपस्थित।
शान्ति सुरक्षा र अपराध नियन्त्रणको मुख्य जिम्मेवारी पाएको नेपाल प्रहरीलाई सधैँ स्रोत साधनकै अभाव। लागु औषध नियन्त्रणमा समेत समस्या। आइजिपीकै गुनासो बढ्दो।
भेनेजुएलामा आएको शक्तिशाली भूकम्पमा परी मृत्यु हुनेको संख्या 235 पुग्यो। 39,000 जना बेपत्ता भएको अनुमान। विश्वव्यापी सहायता जुटाउने प्रयास तीव्र। अमेरिकी प्रतिबन्ध पनि खुकुलो।
र फिफा विश्वकपमा आज युरोपेली महाशक्तिहरू फ्रान्स र नर्वे आम्ने सामने हुँदै समूह विजेता बन्ने दुवैको दाउ। दोस्रो खेलमा सेनेगल र इराक नकआउट चरणको टिकट काट्न आतुर।
अब समाचार विस्तारमा। रास्वपा उपसभापतिमा सोभिता गौतम विजयी हुनुभएको छ। पदाधिकारीका लागि शुक्रबार भएको मतदानमा 789 मत प्राप्त गर्दै सोभिता गौतम विजयी हुनुभएको हो। सोभिता गौतम उपसभापतिमा विजयी हुँदा तोसीमा कार्कीले 572 मत प्राप्त गर्नुभएको छ। यस्तै महामन्त्रीमा विपिन आचार्य निर्वाचित हुनुभएको छ। उहाँ यसअघि रास्वपाको सहमहामन्त्री हुनुहुन्थ्यो। मतदानमा 1289 मत खसेको निर्वाचन आयोग स्रोतले जनाएको छ। रास्वपा केन्द्रीय सदस्यमा 2959 मत खसेको थियो। यद्यपि प्रतिनिधिहरू मतदान नगरी फर्किएपछि पदाधिकारीमा मतदान गर्नेहरूको संख्या ह्वात्तै घटेको हो। केन्द्रीय सदस्यको भन्दा 1670 जना कम प्रतिनिधिले पदाधिकारीका लागि मतदान गरेका हुन्। गत असार 7 गतेदेखि जारी महाधिवेशन आज सम्पन्न गर्ने तयारी रास्वपाको छ। यस्तै महाधिवेशनमा आइपुग्न 2 मिनेट ढिला भएर मतदान हलमा प्रवेश गर्न नपाएका प्रतिनिधिहरू गेटमा बसेर धरना दिइरहेका छन्। उनीहरूले निर्वाचन आयोगले आफूहरूमाथि अन्याय गरेको भन्दै महाधिवेशनको मतदान हल बाहिर धरनामा बसेका हुन्। प्रतिनिधि सभा बैठक पुनः स्थगित भएको छ। आजका लागि बोलाइएको बैठक सूचना टाँस गरेर स्थगित गरिएको थियो। भोलि शनिबार बिहान 11 बजे बस्ने गरी संसद सचिवालयले बैठक बोलाएको थियो। अब बैठक आइतबार 11 बजे बस्ने गरी बोलाइएको छ। यो सहित प्रतिनिधि सभा बैठक लगातार तेस्रो पटक स्थगित भएको हो। संसद सचिवालयले विशेष कारण बैठक स्थगित गरिएको जनाएको छ। आज मन्त्री परिषद बैठक बसेको छ। सिंहदरबारमा आज बसेको मन्त्री परिषद बैठकमा न्यून उपस्थिति रहेको थियो। स्रोतका अनुसार बैठकले एउटा मात्र निर्णय गरेको छ र उक्त निर्णय अर्को बैठकपछि सुनाउने सहमति भएको छ। यसअघि मन्त्री परिषद बैठक लगत्तै निर्णयहरू सुनाउने गरिएको थियो। रास्वपाको महाधिवेशन भएकाले धेरैजसो मन्त्रीहरू चितवनमा छन्। सोही कारण आजको मन्त्री परिषद बैठकको तस्बिर समेत सार्वजनिक गरिएको छैन। नेपाली कङ्ग्रेसका सांसद पदमबहादुर परियारले एक साता यता काठमाडौँमा सरकारको उपस्थिति नदेखिएको भन्दै आपत्ति जनाउनु भएको छ। राष्ट्रिय सभाको शुक्रबारको बैठकमा बोल्दै उहाँले देशको राजधानी काठमाडौँबाट चितवन सरे जस्तो अनुभूति भएको टिप्पणी पनि गर्नुभयो। यही असार 7 गतेदेखि सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम महाधिवेशन चितवनमा जारी छ। उहाँले रास्वपा महाधिवेशनको कारण सङ्घीय संसद र सरकारका काम कारवाही समेत प्रभावित हुन पुगेको बताउनुभयो। उहाँले सरकार चितवनतर्फका कार्यक्रममा व्यस्त रहँदा आफू भने अधिकारबाट वञ्चित र अन्यायमा परेको गुनासो गर्दै आन्दोलनरत नागरिकलाई भेट्न माइती घर पुगेको बताउनुभयो।
सम्माननीय अध्यक्ष महोदय, आज म केही समसामयिक विषयहरूमा सभामा मेरो आफ्नो व्यक्तिगत र पार्टीको तर्फबाट केही धारणाहरू राख्न चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, विगत अघिल्लो हप्तादेखि काठमाडौँ यस्तो लाग्न थाल्यो कि काठमाडौँमा सरकार छैन।
नेकपा एमालेकी सांसद रामकुमारी झाँक्रीले सरकारले बङ्गलादेश र पाकिस्तान मोडलको लोकतन्त्रको अभ्यास गर्न खोजेको टिप्पणी गर्नुभएको छ। उहाँले पार्टीका उपाध्यक्ष विष्णु पौडेलको पक्राउप्रति आपत्ति जनाउनुभयो। बयानको लागि जहिले पनि उपलब्ध हुन सक्ने मान्छेलाई सरकार विरुद्धको आवाज बन्द गर्न पक्राउ गरेको दावी गर्नुभएको छ। उहाँले सरकारले आफ्नो पार्टीको नेताहरूलाई जोगाएर विपक्षीलाई टार्गेट गरेको आरोप लगाउनुभयो।
यो कस्तो क्रान्ति थियो र त्यो क्रान्तिको अनुसन्धान गरे एउटा बाँस आयोगले र त्यो आयोगको बारेमा चर्चै गर्दिनँ, तर मानव अधिकार आयोगको चर्चा गर्छु। मानव अधिकार आयोगले ढिलो गरी प्रतिवेदन दियो र भूतलक्षी कानुन बनाएर कारवाही गर भनेर केही पोलिटिकल व्यक्तिहरूलाई त्यसले चाहिँ डाम्ने काम गर्यो। त्यसकारण म भन्न चाहन्छु कि मानव अधिकार आयोगको जुरिस्डिक्सन के हो, मानव अधिकार आयोगको क्षेत्राधिकार के हो, उसले के अनुसन्धान गर्ने हो, के सिफारिस गर्ने हो र उसले यो प्रतिवेदन दिन्छ। र नेपालको संविधान 2072 को धारा 20 फौजदारी न्याय सम्बन्धी हक हो, यो मौलिक हक हो, त्यसले निषेध गर्छ कि यो भूतलक्षी कानुन बनाएर नागरिकमाथि फौजदारी अभियोगमा राज्यले ज्यादती गर्ने कुराको का लागि बन्देज गराएको छ।
त्यस्तै नेपाली कम्युनिस्ट पार्टी नेकपाकी सांसद रेणु चन्दले सुकुम्बासीको खानामा किरा भेटियो, सरकारलाई के कारवाही गर्नुहुन्छ भन्दै गृहमन्त्री सुदन गुरुङलाई प्रश्न गर्नुभएको छ। उहाँले सरकारले सुकुम्बासीमाथि अन्यायपूर्ण व्यवहार गरेको समेत आरोप लगाउनुभयो।
अब बाँकी समाचार। देशमा सुशासन र विकास निर्माणमा आमूल परिवर्तन ल्याउने प्रतिबद्धताका साथ जनमत पाएको रास्वपा नेतृत्वको सरकार ऋणकै सहारामा विकास निर्माण अघि बढाउने तयारीमा लागेको छ। सरकार गठन भएको 3 महिना नपुग्दै 48 अर्ब रुपैयाँभन्दा बढी ऋण लिइसकेको सरकारले थप ठूला र महत्वाकांक्षी योजनाका लागि खरबौं रुपैयाँ ऋण लिने तयारी गरेको छ। एक रिपोर्ट।
देशमा सुशासन र विकास निर्माणमा ऐतिहासिक परिवर्तन ल्याउने अठोटका साथ आएको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा नेतृत्वको सरकारले ऋणकै सहारामा विकास निर्माण अगाडि बढाउने भएको छ। चालु आर्थिक वर्षको जेठ मसान्तसम्म नेपालले 15 खर्ब 93 अर्ब बाह्य र 13 खर्ब 81 अर्ब आन्तरिक गरी झण्डै 30 खर्ब रुपियाँ बराबरको सार्वजनिक ऋणको भार बोकिरहेको छ। यस्तो अवस्थामा रास्वपा नेतृत्वको सरकार गठन भएको 3 महिना नपुग्दै विभिन्न शीर्षकमा 48 अर्ब रुपियाँभन्दा बढीको ऋण सहायता लिइसकेको छ। कुल सार्वजनिक ऋणमध्ये 53.49% हिस्सा बाह्य ऋणले ओगटेको छ भने बाँकी 46.51% आन्तरिक ऋणले ओगटेको छ। त्यसमाथि सरकारले अधिकांश ठूला र महत्वाकांक्षी योजना वैदेशिक ऋणकै भरमा सञ्चालन गर्ने संकेत गरेको छ। प्रधानमन्त्री बालेन्द्र शाहदेखि अर्थमन्त्री स्वर्णिम वाग्ले र पूर्वाधार विकास मन्त्री सुनिल लम्सालसम्म महत्वाकांक्षी र दीर्घकालीन योजनाका लागि ऋण लिन उत्साहित देखिएका छन्। हालै सरकारले काठमाडौँ उपत्यकाको सहरी यातायात प्रणाली सुधार गर्न एकै परियोजनामा इतिहासकै सबैभन्दा धेरै ऋण लिने तयारी गरेको छ। जापानी सहयोग नियोग जाइकाले तयार पारेको Kathmandu valley urban transport system master प्लानका लागि 1 अर्ब 2 करोड अमेरिकी डलर अर्थात् 1.5 खर्ब रुपियाँभन्दा बढी वैदेशिक ऋण लिने तयारी सरकारको छ, जसमा 2 करोड अमेरिकी डलर अर्थात् 3 अर्ब रुपियाँभन्दा बढी अनुदान मिल्नेछ। काठमाडौँ भिजन 2040 नाम दिएको उक्त परियोजनामा 2040 भित्र काठमाडौँमा मेट्रो रेल, व्यवस्थित बस, खानेपानी, व्यवस्थित ढल, सम्पदा प्रवर्धन र पर्याप्त खुल्ला स्थानहरूको व्यवस्थापन गर्ने जस्ता महत्वाकांक्षी योजना छन्। यसका लागि विश्व बैंक र एसियाली विकास बैंक जस्ता दातृ निकायसँग सरकारले छलफल गरिरहेको छ। विकास निर्माणका लागि यो सकारात्मक देखिए पनि वैदेशिक ऋणमै निर्भर हुनु कति उचित हो त्यसमा प्रश्न खडा भएको छ। अर्थमन्त्री आफैले पनि आरामले सुत्न पनि ऋण लिनुपर्ने अवस्था रहेको बताउँदै आएका छन्।
आँखा चिम्म गरेर यो राज्य सुत्ने हो भने पनि हामी घाटामा छौँ, ऋणै लिनुपर्छ सुत्नको लागि पनि, त्यस्तो छ अवस्था। तर विकास निर्माणका हाम्रा यति धेरै महत्वाकांक्षाहरू छन्, त्यो सबै गर्नको लागि आन्तरिक ऋण र वैदेशिक ऋण नै लिनै पर्ने बाध्यात्मक अवस्थामा छौँ।
यस्तै सरकारले काठमाडौँदेखि पोखरा 2 घण्टामै पुग्ने गरी एक्सप्रेस वे बनाउने महत्वाकांक्षी योजना अघि सारेको छ। अहिले करिब 7-8 घण्टा लाग्ने उक्त बाटोलाई 2 घण्टामै छोट्याउने गरी एक्सप्रेस वे निर्माण गर्ने पूर्वाधार विकास मन्त्री लम्सालले घोषणा गरेका छन्। तर विज्ञहरूका अनुसार यसका लागि सरकारले ठूलो स्रोत जुटाउन सक्नुपर्ने हुन्छ। मन्त्री लम्सालले भने यसै वर्षबाट कार्ययोजना अगाडि बढाउने बताएका छन्।
अर्को काठमाडौँ पोखरा एक्सप्रेसवे भनेर फेरि 2 घन्टामै पोखरा पुग्ने गरी अर्को एउटा योजना यो साल हामीले अध्ययन इनहाउसै गर्छौँ मन्त्रालयमै र त्यसको लागि पनि हामीले कार्ययोजना अगाडि बढाएको छौँ।
हामीले रणनीतिक तरिकाले नै हामीले बजेटहरू बनाएको।
सरकार गठन भएको 3 महिना नपुग्दै अरबौंको ऋण स्वीकृत भइसकेको छ भने खरबौंको ऋण लिने तयारी भइरहेको छ। सरकारले विभिन्न शीर्षकमा 48 अर्ब रुपियाँभन्दा बढीको ऋण मन्त्री परिषदबाट स्वीकृत गरिसकेको छ। अहिलेसम्म बालेन सरकारले कुन शीर्षकमा कति ऋण लियो त्यो हेरौँ। एसियाली विकास बैङ्कबाट डिजिटल नेपाल ट्रान्सफर्मेसन प्रोजेक्टका लागि 4 करोड अमेरिकी डलर र विश्व बैङ्कबाट 5 करोड अमेरिकी डलर, दिगो र समावेशी वित्त परियोजनाका लागि विश्व बैङ्कबाट 9 करोड 50 लाख अमेरिकी डलर, बृहत्तर लुम्बिनी क्षेत्र विकास परियोजना कार्यान्वयनका लागि विश्व बैङ्कबाट 8 करोड 50 लाख अमेरिकी dollar, integrated water supply and sewage management प्रोजेक्टका लागि एसियाली विकास बैङ्कबाट 11 करोड 50 लाख अमेरिकी डलर, परम्परागत बोइलरलाई इलेक्ट्रोनिक बोइलरले प्रतिस्थापन गर्न उद्योगहरूलाई कर्जा उपलब्ध गराउने र वायु गुणस्तर मापन क्षमता बढाउन विश्व बैङ्कबाट 5 करोड 20 लाख अमेरिकी डलर ऋण, यसमा सरकारले 50 लाख अनुदान सहायता समेत स्वीकार गरेको छ। यता राज्य सञ्चालन गर्न ऋण लिनुको विकल्प नभएको अर्थमन्त्री वाग्लेले बताइरहेका छन्। तर ठूला र महत्वाकांक्षी योजनाहरू 100% ऋणमा आधारित हुँदा भोलिका दिनमा तिनले अपेक्षित प्रतिफल नदिएमा कसरी चुक्ता गर्ने भन्नेतर्फ गम्भीर हुनुपर्ने अर्थविदहरूको चेतावनी छ।
त्यो कति उत्पादन ठिक छ, 50%सम्म अर्थमन्त्रीले भनेको ठिक छ, 50%सम्म त्यो त्यति हानिकारक छैन, तर यदि त्यो चाहिँ अनुत्पादकमा खर्च भएको छ भने त्यसले चाहिँ डिसास्टर ल्याउँछ।
सरकारले ऋणको भरमा बनाएका ठूला आयोजनाले सोचे अनुसारको प्रतिफल नदिए देश कसरी डुब्छ भन्ने उदाहरण पोखरा र भैरवा अन्तर्राष्ट्रिय विमानस्थलबाटै प्रष्ट हुन्छ। त्यसमाथि बजेट अभावकै कारण थुप्रै राष्ट्रिय गौरवका आयोजनाहरू अलपत्र परेका छन्। यसरी दिनदिनै सरकारले ऋण थुपार्दै जाने हो भने ऋण तिर्नकै लागि ऋण लिनुपर्ने दुष्चक्रमा देश फस्ने निश्चित छ। सरकारले अहिले नै यो अवस्था भोगिसकेको छ। सार्वजनिक ऋणको सावा ब्याज भुक्तानीको दायित्व निरन्तर बढ्दै गएका कारण पुरानो ऋण तिर्नका लागि पुनः नयाँ ऋण उठाउनु पर्ने बाध्यात्मक परिस्थिति सिर्जना भइसकेको छ। परिवर्तनको नारा दिँदै सत्तामा पुगेको रास्वपा सरकारको विकास मोडेल ऋणको जगमा उभिएको देखिन्छ। दूरदर्शी योजना र आन्तरिक राजस्व परिचालनमा चुक्दै केवल विदेशी ऋणको भरमा ठूला परियोजना घोषणा गर्नु विकास होइन, देशलाई आर्थिक धराशायी बनाउने तर्फको कदम हो। यदि यी ऋणग्रस्त आयोजनाहरूले समयमै प्रतिफल दिन सकेनन् भने देशले सामना गर्ने वित्तीय सङ्कटको भारले भावी पुस्तालाई समेत थिच्नेछ। सरकारले तत्काल ऋणको मोह छाडेर उत्पादनशील क्षेत्रमा लगानी र सुशासन मार्फत राजस्व वृद्धिमा ध्यान नदिने हो भने बालेन सरकारको विकास यात्रा समृद्धिको मार्ग नभई ऋणको गलपासो बन्ने खतरा पनि उत्तिकै छ। योहो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।
प्रधानमन्त्री बालेन्द्र शाहका विश्वास पात्र मध्येका एक र नेपाल सरकारका शिक्षा मन्त्री तथा प्रवक्ता समेत रहेका सस्मित पोखरेल अहिले आफ्नै अपरिपक्व कार्य सम्पादन र हतारोका कारण विवादमा तानिएका छन्। परीक्षा सकिएको एक महिनामै कक्षा 12 को नतिजा सार्वजनिक गर्दा लापरवाही भएको भन्दै विद्यार्थीहरू नै सडक आन्दोलनमा उत्रिएका छन्। एक रिपोर्ट।
प्रधानमन्त्री बालेन्द्र शाहका विश्वास पात्र मध्येका एक र नेपाल सरकारका शिक्षा मन्त्री तथा प्रवक्ता समेत रहेका सस्मित पोखरेल अहिले आफ्नै अपरिपक्व कार्य सम्पादन र हतारोका कारण विवादमा तानिएका छन्। विगतदेखि नै प्रधानमन्त्री शाहको टिममा रहेर काम गरिसकेका मन्त्री पोखरेल मन्त्री बने यता पटक पटक विभिन्न प्रश्न र विवादको भुमरीमा फस्दै आएका छन्। कहिले आफैले गरेको निर्णय फिर्ता लिएर होस् वा प्रधानमन्त्रीको गैर जिम्मेवार अभिव्यक्तिको बचाउ गरेर उनी निरन्तर आलोचनाको केन्द्रमा छन्। अहिले उनी आफ्नै मन्त्रालयका महत्त्वपूर्ण निर्णयमा भएको हतारो र लापरवाहीका कारण थप आलोचित बनेका छन्। शिक्षा मन्त्री बने लगत्तै पोखरेलले आफ्नो महत्त्वपूर्ण कदमका रूपमा 3 महिना लगाएर सार्वजनिक हुने माध्यमिक शिक्षा परीक्षा एसईको नतिजा 1 महिनाभित्र सार्वजनिक गर्ने निर्णय गरे। उक्त निर्णय अनुसार 1 महिनामै नतिजा सार्वजनिक भयो, जसले सकारात्मक सन्देश प्रवाह गर्यो र मन्त्री पोखरेलको क्षणिक रूपमा वाइवाई पनि भयो। यसैगरी मन्त्री पोखरेलकै निर्णयमा कक्षा 12 को नतिजा पनि 35 दिनमै सार्वजनिक भयो। यो विषयले पनि उस्तै चर्चा पायो र मन्त्री पोखरेलको प्रशंसा पनि भयो। तर शिक्षा मन्त्री पोखरेलको यो कदम राजनीतिक चर्चाका लागि महत्त्वपूर्ण भए पनि नतिजा प्राप्त गर्ने विद्यार्थीका लागि भने भविष्य अन्यलमा पार्ने गलपासो साबित भएको छ। चाँडो नतिजा सार्वजनिक गर्ने हतारोमा चरम लापरवाही गरी हजारौं विद्यार्थीको भविष्यमाथि खेलवाड गरेको भन्दै पोखरेल विरुद्ध विद्यार्थी सडकमै उत्रिएका छन्। यही असार 5 गते राष्ट्रिय परीक्षा बोर्डले 35 दिनमै सार्वजनिक गरेको कक्षा 12 को नतिजा त्रुटिपूर्ण भएको भन्दै सामाजिक सञ्जालदेखि सडकसम्मै मन्त्री पोखरेलको विरोध भइरहेको छ। यहाँसम्म कि विद्यार्थीले सामाजिक सञ्जालबाटै मन्त्री पोखरेललाई नेपो बेबी भन्दै राजीनामा समेत माग गरेका छन्। सामाजिक सञ्जालका साथै उनीहरू सडकमै उत्रिन बाध्य भएका छन्।
विद्यार्थीहरूकोमा एउटा डाइरेक्टली भविष्यसँग खेलवाड भइरहेको छ। एक महिनामा रिजल्ट त निकालियो, हिस्ट्री त क्रिएट गरियो, तर भने विद्यार्थीको भविष्यमाथि किन खेलवाड गर्ने? 35 दिनभित्र हामीलाई कुनै पनि हतार थिएन, 2 महिनाभित्र निकाले पनि हामी सन्तुष्ट नै थियो। तर हाम्रो भनेको रिजल्ट किन बिग्रियो, त्यो त्यसको हामीलाई जानकारी चाहिन्छ।
हामी विद्यार्थीहरू भनेको अहिले हामी यो देशको भविष्य भन्नुहुन्छ नि सबैजना, होइन? तर यो भविष्यसँग नै खेलवाड भइरहेको अहिले हामी सबैजनाले देख्न सक्छौँ, होइन? यो यस्तो हुनै हुँदैन, हामीले यसको जवाब चाहिन्छ नै चाहिन्छ, होइन?
मुख्य कुरा त सरकारले छिटो रिजल्ट निकाल्ने नाममा उत्तर पुस्तिका जाँचमा लापरवाही गरेको भन्दै विद्यार्थी आक्रोशित छन्। सरकारले 35 दिनमै सार्वजनिक गरेको कक्षा 12 को नतिजामा नियमिततर्फ 69.75% र समग्रमा 64.31% विद्यार्थी उत्तीर्ण भएका थिए। तर नतिजा प्रकाशन र मूल्याङ्कन प्रक्रियामा भएको त्रुटिका कारण अधिकांश विद्यार्थीको अपेक्षाभन्दा धेरै कम अङ्क आएको भन्दै उनीहरू आन्दोलित भएका हुन्। त्यसमाथि पुनर्मूल्याङ्कन तथा रिटोटलिङका लागि पहिला 500 रुपैयाँ शुल्क लाग्नेमा अहिले दोब्बर बढाएर 1000 पुर्याएको र फर्म भर्न खोज्दा वेबसाइटले काम नगरेको लगायतका गुनासो उनीहरूको छ। सरकारको लापरवाहीकै कारण अधिकांश विद्यार्थी डिप्रेसनको शिकार बनेको विद्यार्थीहरूले बताएका छन्। यो विषय केवल अङ्कको हिसाब किताब नभएर हजारौं विद्यार्थीको भविष्यसँग जोडिएको विषय भएकाले नतिजा प्रकाशन र मूल्याङ्कन प्रक्रियामा भएको त्रुटिको निष्पक्ष छानबिन, रिटोटलिङ र पुनर्परीक्षण निशुल्क तथा प्रभावकारी बनाइनुपर्ने तथा मूल्याङ्कन प्रक्रियामा पारदर्शिता हुनुपर्ने माग उनीहरूको छ।
फ्रीमा रिटोटलिङ गर्न पर्यो। यो अहिलेको नयाँ एजुकेसन सिस्टम, पहिला 500 थियो, अहिले 1000 छ। कुन तरिकाले बढाएको यो? यो के एजुकेसन धन्दा हो र पैसा चलाउने? 5 गते मेरो रिजल्ट आएको, नन स्टप रोएको छु, रोएको छु। मैले सीको क्लास पनि छोडिदिएँ। म फेरि एक वर्ष फेरि झुल्ने म यही। नेपालको एजुकेसन यही हो।
सरकारले यस्तो गम्भीर त्रुटि पहिलो पटक गरेको होइन। गत वैशाख 28 गते 30 दिनमा सार्वजनिक गरेको माध्यमिक शिक्षा परीक्षा एसईको नतिजामा पनि यस्तै लापरवाही भएको विषय बाहिर आएको थियो, जहाँ आफ्नो नतिजामा चित्त नबुझेका विद्यार्थीले रिटोटलिङ गर्दा 5% भन्दा बढी विद्यार्थीको नतिजा परिवर्तन भएको थियो। यस्तै विगतका भन्दा धेरै सङ्ख्यामा रिटोटलिङ गरेका विद्यार्थीमध्ये हजारवटा उत्तर पुस्तिका हराएको समेत पाइएको थियो, जसमा विभिन्न विद्यार्थी सङ्गठनले विरोध समेत जनाएका थिए। यसरी एकपछि अर्को गर्दै शिक्षा जस्तो संवेदनशील विषयमा गम्भीर लापरवाही भएको आरोप लागिरहँदा शिक्षा मन्त्री पोखरेल भने यो विषयलाई सामान्यीकरण गर्न खोजिरहेका छन्। चौतर्फी विरोध भएपछि बिहिबार सामाजिक सञ्जाल फेसबुकमा लेख्दै मन्त्री पोखरेलले कक्षा 12 को परीक्षाफलमा कुनै कैफियत नभएको दावी गरेका छन्। नतिजा समयमै प्रकाशन गर्न कुनै हतार नगरिएको, बरु आवश्यक जनशक्ति थप गरी र आवश्यक प्रशासनिक प्रक्रिया छोट्याई समयमा नै प्रकाशित गरिएको उनको भनाइ छ। यस्तै मन्त्रालयका सचिवले समेत कुनै त्रुटि नभएको दावी गरेका छन्। यता मन्त्री पोखरेलले यसअघि पनि छिटो नतिजा सार्वजनिक गर्नु सुशासनको महत्त्वपूर्ण कदम भएको बताएका थिए। साथै कक्षा 12 को नतिजालाई लिएर उठिरहेको प्रश्नको सम्बन्धमा सरकारले डेटा भेरिफिकेसनका लागि एक समिति गठन गरिएको उनले जानकारी दिएका छन्।
शिक्षक साथीहरूलाई जिम्मेवार बनाएका छौँ। हामीले स्याम्पल पनि गऱ्यौँ। चाँडो फास्ट गर्दाखेरि हाम्रो शिक्षक साथीहरू कतिको जिम्मेवार हुनुहुन्छ भनेको स्याम्पल गर्दाखेरि कहीँ केही डिफेक्ट चाहिँ हामीले त्यो फेला पारिराखेको छैन। इमान्दारितापूर्वक कपी परीक्षण भएको पनि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु।
हामीले एसईको नतिजा पनि नेपालमा पहिलो पटक नै हामीले योपालि 30 दिनभन्दा अगाडि नै निकालेका थियौँ भने कक्षा 12 को रिजल्ट पनि हामीले योभन्दा अगाडि 3 महिनाभन्दा बढी लाग्नेमा हामीले 40 दिनमै नै आज निकाल्न सफल भएका छौँ। सर हेर्दाखेरि यो अब दिनै त कम हुँदा के हुन्छ र भनेर लाग्न पनि सक्छ, तर यो चाहिँ यो सुशासनको एउटा एकदमै महत्त्वपूर्ण कदम हो।
यस्तै विश्वभर विश्वकप फुटबलको महाकुम्भ चलिरहेका बेला विश्व फुटबल महासंघ फिफाले अखिल नेपाल फुटबल संघ एन्फालाई निलम्बन गरेको छ। विगतदेखि नै आन्तरिक राजनीति र किचलोमा फसेको एन्फाकै कारण देशको फुटबल भविष्य ओह्रालो लागिरहेको थियो। तर अन्य काममा फिल्मी शैलीमा एक्सन लिएको सरकारले 3 महिना पुग्न लाग्दा समेत नेपाली फुटबलको समस्या समाधानमा केही गर्न सकेन, जसलाई लिएर शिक्षा तथा खेलकुद मन्त्री पोखरेलकै आलोचना भइरहेको छ। किनकि लामो समयदेखि नयाँ नेतृत्वका लागि एन्फा चुनावी झमेलामा परिरहेको थियो। त्यसमाथि राष्ट्रिय खेलकुद परिषद राखेपले 3 महिनाका लागि एन्फालाई निलम्बन गरिदियो। यसै विषयलाई लिएर फिफाले सरकारी हस्तक्षेप भएको भन्दै एन्फालाई नै निलम्बन गरिदियो। यसले पनि खेलकुद मन्त्री समेत रहेका पोखरेलमाथि प्रश्न उठिरहेको छ। फलत शिक्षा मन्त्री पोखरेलको कार्यशैलीले एकातिर सुशासनको नारालाई गिज्याइरहेको छ भने अर्कोतिर सिङ्गो पुस्ताको भविष्यलाई नै धरापमा पारिरहेको छ। प्रशासनिक कुशलता देखाउने नाममा गरिएको हतारो र लापरवाहीले प्रणालीमाथिको विश्वास गुम्दै गएको छ। विद्यार्थीको पीडा र सडकको आक्रोशलाई सामान्य ठान्ने मन्त्रीको गैरजिम्मेवार अभिव्यक्तिले पदको गरिमा घटाएको छ। यदि समयमै गल्ती स्वीकार गरी उत्तरदायी नहुने हो भने मन्त्री पोखरेलको हुती नभएको प्रशासनिक एक्सन केवल केही थान चर्चा बटुल्ने स्टन्ट मात्र साबित हुने देखिँदैछ। योहो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।
देशको बागडोर सम्हालिरहेको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको पहिलो महाधिवेशनको पहिलो चरणको निर्वाचनले 99 जना केन्द्रीय सदस्य निर्वाचित गरेको छ। आफैले बनाएको कार्यतालिकालाई तिलाञ्जली दिँदै भद्रगोल व्यवस्थापनका बावजुद 5 दिनपछि केन्द्रीय सदस्य चयन हुँदा यसले राजनैतिक वृत्तमा भने केही सन्देश दिएको छ। एक रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको पहिलो महाधिवेशनको पहिलो चरणको निर्वाचन परिणामले डाक्टर स्वर्णिम वाग्ले र सोभिता गौतमको प्रभावलाई प्रष्ट पारेको छ। महाधिवेशनमा सर्वाधिक मत ल्याएर केन्द्रीय सदस्यमा निर्वाचित भए। डाक्टर वाग्लेले 2656 र गौतमले 2641 मत प्राप्त गर्दै पार्टीभित्र आफ्नो बलियो पकड स्थापित गरेका छन्। सर्वाधिक लोकप्रिय मत पाएका उनीहरू उपसभापतिका लागि पनि मैदानमा उत्रिएका छन्। डाक्टर वाग्ले खुल्लातर्फ निर्विरोध भइसक्दा महिला उपसभापतिमा सोभितालाई चुनौती दिन सरकार र पार्टीको कुनै पनि भूमिकामा नरहेकी डाक्टर तोसिमा कार्की मैदानमा छिन्। केन्द्रीय सदस्यमा सर्वाधिक मत पाएका कारण कानुन मन्त्री समेत रहेकी सोभिता दोहोरो जिम्मेवारी लिन लालायित देखिएकी छन्।
अब यो निर्वाचनमा प्रतिनिधिहरूले आफ्नो नेता छान्ने उत्सव भएको कारणले गर्दाखेरि यहाँ चाहिँ नेताले म जित्छु भनेर हिँड्ने कुरो होइन क्या। यो चाहिँ आम प्रतिनिधिहरूलाई के इच्छा लागेको छ, तपाईँहरूको इच्छा, तपाईँहरूको मूल्याङ्कन एकदमै निष्पक्ष तरिकाले तपाईँहरू हेरेर गर्नुहोस् है। अब पार्टी कस्तो बनाउने तपाईँहरूको हातमा छ भनेर हामीले चाहिँ खुला रूपमा छोडिदिनुपर्छ। यहाँ कुनै गुट उपगुट छैन, त्योभन्दा माथि उठेर पार्टी र पार्टी निर्माण भइसकेपछि त्यसको अप्रत्यक्ष प्रत्यक्ष फाइदा चाहिँ देश निर्माणमा पुग्ने भएको कारणले यो चाहिँ सबै आम प्रतिनिधिहरूमा मैले चाहिँ खुला छोडेको छु, उहाँहरूकै हातमा छ।
पार्टी स्थापना कालदेखि नै सक्रिय नेता दीपक बोहराले 1491 मत मात्र पाउँदा केही महिना अघि मात्र पार्टी प्रवेश गरेका हेमराज थापाले 2073 मत र केपी खनालले 1883 मत ल्याउनुले पार्टीमा योगदानभन्दा भाइरल व्यक्तित्व राजुनाथ पाण्डे, आशिका तामाङ जस्ता बढी लोकप्रिय रहेको प्रश्न पारेको छ। महाधिवेशनमा पार्टीमा योगदान दिएका भन्दा पनि चर्चित अनुहारहरू नै पार्टीको केन्द्रीय सदस्यमा बढी मत ल्याएर निर्वाचित भएका छन्।
उहाँहरूको विश्वासलाई चाहिँ म मर्न दिने छैन है। जे विश्वास गर्नुभएको छ नि, हामी निरन्तर अन्याय अत्याचारको विरुद्धमा खबरदारी गरिरहेको छौँ। अब यो हाम्रो पार्टीलाई पनि होइन, जनताप्रति सधैँ उत्तरदायी र जिम्मेवारी बन्नका निम्ति घचघच्याउने चाहिँ मेरो अठोट रहन्छ र त्यो नै मलाई लाग्छ मलाई विश्वास गर्नेहरूप्रति न्याय हुनेछ।
केन्द्रीय सदस्यमा निर्वाचित हुनेहरूमा अधिकांश सांसद र मन्त्रीहरू नै रहेकाले महाधिवेशनमा उनीहरूकै वर्चस्व देखियो। तर विवेकशील साझा पार्टीबाट आएका तथा हाल रास्वपा संसदीय दलका सचेतक समेत रहेका प्रकाश चन्द्र परियार भने केन्द्रीय सदस्यमा पराजित भएका छन्। रास्वपाका अधिकांश मन्त्री र सांसद केन्द्रीय सदस्यमा निर्वाचित हुँदा परियार भने प्रतिनिधिहरूबाट अस्वीकृत भए। यद्यपि केन्द्रीय सदस्यमा आएको मतले उत्साहित हुँदै पदाधिकारी हतारिएर उम्मेदवारी घोषणा गर्ने र सङ्गठनमा पकड नहुँदा उम्मेदवारी फिर्ता लिनुपर्ने अवस्थाले शीर्ष नेताहरू तल्लो तहसम्म नबिजेको प्रश्न पारेको छ। यद्यपि महामन्त्रीमा आफ्नो दावेदारी प्रस्तुत गरेका मनिष झा भने आफ्नो अडानमा दृढ देखिए।
र ऐतिहासिक रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो निर्वाचित महामन्त्रीको रूपमा उहाँ निर्वाचित हुनुभएको छ। उहाँलाई सफल कार्यकालको शुभकामना दिन चाहन्छु र यस साथै म तपाईँहरूको बीचबाट प्रवक्ताको रूपमा पनि अब भूमिकामा रहने छैन। तपाईँहरूले मभन्दा राम्रो कोही प्रवक्ता पाउनुहुनेछ नेतृत्वतर्फबाट।
त्यस्तै पार्टीले निर्वाचन लड्ने अवसर दिए पनि जनताले नपत्याएका व्यक्तिहरूलाई प्रतिनिधिले केन्द्रीय सदस्य बन्ने मौका दिएका छन्। विनिता कठायत, हेमराज थापा, टासी लाजोम, मिलन लिम्बू र हिमेश पन्त जस्ता जनताबाट अस्वीकृत अनुहारलाई महाधिवेशन प्रतिनिधिले भने पत्याएका छन्। अर्कोतर्फ नाइजेरियन महिलालाई गर्भवती बनाएको आरोप लागेका रास्वपा सांसद कृष्ण कुमार कार्की भने पराजित भएका छन्। स्याङ्जाका दुई सांसद धनञ्जय रेग्मी र झविलाल डुम्रे पार्टीको केन्द्रीय सदस्य हुन अयोग्य ठहरिएका छन्। आफैलाई बैतडीको बाघ भन्ने हरिमोहन भण्डारी चितवन पुगेपछि भने रुजेको बिरालो बन्दा केन्द्रीय सदस्य समेत हुन सकेनन्। रास्वपाको पहिलो महाधिवेशनले पार्टीभित्रको सेलिब्रेटी कल्चर र पपुलिजम हाबी भएको सन्देश दिएको छ। सिद्धान्त र राजनीतिक योगदानभन्दा भाइरल लोकप्रियतालाई प्राथमिकता दिँदा पार्टीको भविष्य कतातिर जाँदैछ भन्ने प्रश्न उठेको छ। महाधिवेशनमा देखिएको व्यवस्थापकीय भद्रगोल र जनप्रतिनिधिहरूको पराजयका बावजुद उनीहरूलाई नै पार्टीको केन्द्र तहमा ल्याउने कदमले रास्वपाको वैचारिक स्पष्टतामाथि पनि गम्भीर प्रश्न खडा गरेको छ। यदि रास्वपाले साङ्गठनिक आधार तयार गर्न नसकी केवल लोकप्रियताको पछि मात्रै दौडिरहने हो भने यो पार्टी वैकल्पिक शक्तिको साटो भिडतन्त्रको दलदलमा नफस्ला भन्न सकिन्न।
प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले स्रोत साधनको अभावमा नेपाल प्रहरीले अपेक्षित नतिजा हात पार्न नसकेको स्पष्ट पार्नु भएको छ। लागु औषध नियन्त्रण तथा ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवसको अवसर पारेर आज गृह मन्त्रालयमा आयोजित कार्यक्रममा बोल्दै महानिरीक्षक कार्कीले नेपाल प्रहरीको विभिन्न विभागहरू थप्ने भए पनि त्यसलाई साधन स्रोतले सम्पन्न बनाउने र त्यहाँ कार्यरत जनशक्तिलाई सिपमूलक तालिम दिनुपर्ने कुरातर्फ सरकारको ध्यानाकर्षण समेत गराउनुभयो। स्थापना गरिसकेका फिल्डमा काम गर्ने युनिटहरूलाई साधन स्रोत सम्पन्न बनाउनु पर्ने र त्यहाँ कार्यरत जनशक्तिहरूलाई सिपमूलक तालिमको व्यवस्था गर्न नसक्दा उनीहरूबाट अपेक्षित नतिजा हासिल गर्न नसकिने अवस्था रहेको उहाँको भनाइ थियो। महानिरीक्षक कार्कीले नेपाल प्रहरी सुरक्षित, स्वस्थ र लागू औषध रहित समाज निर्माण सदैव प्रतिबद्ध रहिआएको पनि बताउनुभयो।
यसरी नेपाल प्रहरीको लागु औषध नियन्त्रणमा तीनवटै प्रमुख स्तम्भहरू, एउटा रोकथामको स्तम्भ, अर्को नियन्त्रण र पुनर्स्थापनको क्षेत्रमा निरन्तर सक्रियता, सतर्कता र प्रतिबद्धतालाई यी सबै हाम्रा क्रियाकलापहरूले प्रतिबिम्बित गरेका छन्।
सशस्त्र प्रहरी महानिरीक्षक नारायण दत्त पौडेलले लागु औषधसँग सम्बन्धित विभिन्न ऐन कानूनहरूले सशस्त्र प्रहरी बल नेपालको भूमिकालाई स्पष्टसँग सम्बोधन गर्नुपर्ने जरुरी रहेको बताउनु भएको छ। उहाँले उक्त आवश्यकता औल्याउनु भएको हो। सीमा सुरक्षामा परिचालित सशस्त्र प्रहरी बल नेपालको परिचालनलाई प्रभावकारी बनाउन लागु औषधसँग सम्बन्धित विभिन्न ऐन कानूनहरूले उनीहरूको भूमिका पनि स्पष्टता तथा सम्बोधन गर्नुपर्ने आवश्यकता रहेको सशस्त्र प्रहरी महानिरीक्षक पौडेलको भनाइ थियो। उहाँले लागु औषध दुर्व्यसनीको नियन्त्रण तथा रोकथामका लागि परिचालित हुने निकायहरूलाई आधुनिक स्रोत साधनको व्यवस्था हुनुपर्नेतर्फ पनि केन्द्रित गराउनुभयो।
सम्बन्धित विभिन्न ऐन कानुनहरूले सशस्त्र प्रहरी बल नेपालको भूमिकालाई पनि स्पष्टता एवं सम्बोधन गर्नुपर्ने देखिन्छ। विद्यालयका सबै तहका शैक्षिक पाठ्यक्रममा लागु औषध दुर्व्यसनी तथा यसका असरहरूको बारेमा अनिवार्य पठन पाठन एवं समाजका सबै तहमा सचेतना एवं जागरण ल्याउनु पर्ने पनि देखिन्छ।
गृह मन्त्रालयले लागु औषध नियन्त्रण र ओसार पसार विरुद्धको कार्ययोजनामा परिवर्तन गर्दै दुर्व्यसनीहरूलाई अपराधीको रूपमा नभई बिरामीका रूपमा व्यवहार गर्ने नीति अघि सारेको छ। मुख्य लागु औषध नियन्त्रण अधिकारी एवं सहसचिव सुमन घिमिरेले सरकारको आगामी रणनीति र वर्तमान अवस्थाबारे जानकारी दिनुभएको हो।
संसदमा झण्डै 2/3 सिट रहेको सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपामा महिलाको सहभागिता उत्साहजनक देखिएको छ। पार्टीको नेतृत्व तहमा होस् वा अन्य जिम्मेवारीपूर्ण निर्णायक तहमा महिलाहरूले आफ्नो उपस्थिति र राजनैतिक सहभागितामा छलाङ मारेका छन्। एक रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको चितवनमा जारी पहिलो राष्ट्रिय महाधिवेशनको परिणामले पार्टीभित्र महिला सहभागिता बढ्दो मात्र होइन, उल्लेखनीय र ऐतिहासिक रूपमा स्थापित भएको पुष्टि गरेको छ। संस्थापन कालदेखि नै रासपामा महिलाको प्रतिनिधित्व गराई पहिलो पटक प्रत्यक्ष निर्वाचनबाट भारी मतले जितेर आएकी उपसभापति पदकी दावेदार कानून मन्त्री समेत रहेकी केन्द्रीय सदस्य सोभिता गौतम र अर्की केन्द्रीय सदस्य डाक्टर तोसीमा कार्कीबीचको प्रतिस्पर्धामा सोभिताले बाजी मारेकी छन्। रासपाभित्र दुई प्रत्याशी मध्ये महिला उपसभापति सोभिता बनेर आउनु पार्टीका लागि मात्र नभई महिलाको राजनीतिक स्थानका लागि नै क्रान्तिकारी साबित भएको छ।
त्यस कारणले गर्दाखेरि मूलभूत रूपमा पार्टीले कुन दिशा लिन्छ, पार्टी कुन गतिमा चलिरहेको छ, पार्टीको सिद्धान्त के हो, नीति के हो भन्ने कुराले चाहिँ सरकार सञ्चालन हुने कुरा पनि निर्देशित गर्दछ। त्यस कारणले गर्दा पहिलो प्राथमिकता चाहिँ पार्टीमै हुन्छ, पार्टी निर्माणमै हुन्छ। अब यो दोहोरो जिम्मेवारीको जहाँसम्म प्रश्न गर्नुभएको छ, उपसभापति भन्ने बित्तिकै अलिकति रोल पनि त्यही बमोजिमकै हुन्छ, यहाँहरूलाई थाहा नै छ। अहिले हामी सरकार जसरी जुन गतिमा सञ्चालन गरिरहेका छौँ त्यहाँबाट नेपाली जनतालाई छिटोभन्दा छिटो द्रुत गतिमा न्याय अथवा चाहिँ समृद्धिका परिणामहरू दिनको लागि हामी तत्पर छौँ। त्यो सँगसँगै पार्टीमा पनि पार्टी राजनीति पनि गर्दै जानुपर्ने र पार्टी निर्माण गरेर नै नेतृत्वहरू तयार हुँदै जाने भएको कारणले हामी त्यही बमोजिम पार्टीलाई सुदृढ सुसङ्गठित गर्दै जान्छौँ। पार्टी अब बल्ल पहिलोपटक महाधिवेशन भएर परिपक्व पार्टीको रूपमा आएको छ, निर्वाचित टिम आएको छ। अब यो टिमले चाहिँ पार्टी अगाडि कसरी लैजाने भन्ने कुरा तय गर्छ, अब त्यही अनुसार लैजान्छ। हस्, धन्यवाद।
महाधिवेशन अन्तर्गत केन्द्रीय समितिको निर्वाचनलाई हेर्ने हो भने पनि महिला सदस्यले झण्डै आधा हिस्सा ओगटेका छन्। महाधिवेशनबाट निर्वाचित 99 सदस्यीय केन्द्रीय कार्य समितिमा 49 जना महिला निर्वाचित हुनु अर्को सफलता हो, जहाँ महाधिवेशनबाट बागमती प्रदेशको भूगोलतर्फबाट चितवनकी 23 वर्षीय आकांक्षा पोखरेल 880 मतसहित सबैभन्दा कान्छी उमेरकी केन्द्रीय सदस्यमा निर्वाचित भएकी छन्। जिल्लामा 2 वर्ष पत्रकारिता गरेकी पोखरेल हाल भूमि व्यवस्था, सहकारी, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलको सचिवालयमा कार्यरत छन्। परम्परागत पार्टीहरूमा महिलालाई आरक्षित कोटा वा सीटमा मात्र सीमित गरिएको भाष्यलाई चिर्दै रासोपामा भने खुल्ला प्रतिस्पर्धाबाटै महिलाहरू ठूलो संख्यामा अगाडि आएका छन्। केन्द्रीय कार्य समितिको निर्वाचनले पार्टीभित्र महिला नेतृत्वको प्रभाव उल्लेखनीय रूपमा बढेको संकेत दिएको छ। निर्वाचनबाट चयन भएका केन्द्रीय सदस्य मध्ये झण्डै आधा महिला निर्वाचित भएपछि पार्टीको नीति निर्माण तहमा महिलाको भूमिका अझ सशक्त हुने अपेक्षा गरिएको छ। रासोपाको विधान अनुसार पार्टीको पूर्ण केन्द्रीय समिति 158 सदस्यीय रहने व्यवस्था छ। त्यसमध्ये 99 जना निर्वाचनबाट चयन हुनेछन् भने बाँकी 59 जना सभापतिले मनोनयन गर्नेछन्, जसमा कुल केन्द्रीय सदस्य मध्ये 53 जना महिला हुनै पर्ने प्रावधान छ। अब मनोनयन प्रक्रियामा जातीय, क्षेत्रीय तथा सामुदायिक समावेशी तथा समुदायगत समावेशितालाई कसरी सन्तुलन बनाइन्छ त्यो विषय चासोमा छ। नेपालको संविधान र राजनीतिक दल सम्बन्धी कानूनले हरेक राजनीतिक दलमा सबै तहमा समितिका कम्तीमा 33% महिला सहभागिता सुनिश्चित गर्नुपर्ने व्यवस्था छ। रासोपाले भने निर्वाचनबाट झण्डै 50% महिला नेतृत्व चयन गराएर कानूनी व्यवस्थाभन्दा माथिको प्रतिनिधित्व कायम गरेको छ। यसलाई पार्टीभित्र समावेशी अभ्यासको सकारात्मक उदाहरणका रूपमा हेरिएको छ। पहिलो महाधिवेशनमा प्रदेशगत कोटामा पनि महिलाको वर्चस्व छ। विशेष गरी बागमती प्रदेशबाट निर्वाचित सबै केन्द्रीय सदस्य महिला नै रहेका छन्। खुल्ला प्रतिस्पर्धामा पनि महिलाको उपस्थिति उल्लेखनीय देखिएकाले उनीहरूले पुरुष उम्मेद्वारसँग प्रत्यक्ष प्रतिस्पर्धा गर्दै नेतृत्वमा आफ्नो स्थान सुरक्षित गरेका छन्। बिहिबार सम्पन्न केन्द्रीय सदस्यको निर्वाचनमा कुल 384 जना उम्मेद्वार प्रतिस्पर्धामा उत्रिएका थिए। अन्तिम परिणाम अनुसार 99 सदस्यीय निर्वाचित केन्द्रीय समितिमा 49 जना महिला र 50 जना पुरुष निर्वाचित भएका हुन्। यसअनुसार महिलाको प्रतिनिधित्व करिब 49.5% पुगेको छ, जुन नेपाली राजनीतिक दलहरूको सन्दर्भमा उल्लेखनीय उपलब्धि हो। निर्वाचनको नतिजाले भूगोलतर्फका अधिकांश क्षेत्रमा महिलाले उल्लेखनीय सफलता हासिल गरेको देखाएको छ। केन्द्रीय समितिमा युवा, व्यवसायी र सदनमा स्थापित भइसकेका चर्चित अनुहारहरूले उच्च मतसहित स्थान सुरक्षित गरेका छन्। पहिलो महाधिवेशनमा महिला सहभागितालाई दिएको उचित स्थानले राजनीतिमा महिला आउन अवसर छ भन्ने नजिर रासोपाले स्थापित गरेको छ। यो सकारात्मक पक्षलाई अन्य पार्टीले पनि अनुसरण गर्न आवश्यक छ। यो परिणाम केवल संख्यात्मक उपलब्धि मात्र नभई पार्टीभित्र निर्णय प्रक्रियामा महिलाको प्रभाव बढ्दै गएको संकेतका रूपमा पनि विश्लेषण गरिएको छ।
युवाहरूको जुन अहिलेका युवा महिला युवाहरू पनि अलिक सशक्त छन्, पढे लेखेका पनि छन्, केही क्रान्तिकारी सोच भएका पनि छन्। त्यसो भएको हुँदाखेरि ती महिलाहरू चाहिँ त्यो सङ्ख्या बढ्नु त नराम्रो भनिँदैन, तर त्यसले फेरि अरू क्लस्टरलाई त्यसले ओझेलमा पारिदिन्छ कि।
महाधिवेशनको बन्द सत्रमा महामन्त्री कविन्द्र बुर्लाकोटीले प्रस्तुत गरेको सांगठनिक प्रतिवेदनमा पार्टीको कुल सदस्यता संख्या 5,23,465 रहेकोमा 17.2% महिला सहभागिता रहेको विवरण पेश गरिएको थियो। विगतलाई हेर्ने हो भने पनि स्थापना कालमा नै वैकल्पिक राजनीतिबाट उदाएका पार्टीमा महिलाको भूमिका र उनीहरूले मारेको फड्को बलियो थियो। पहिलो पटक संसदमा प्रवेश गर्दा पनि सुमना श्रेष्ठ, सोभिता गौतम, तोसीमा कार्की र चन्दा कार्की जस्ता नेत्रीहरूले नीतिगत भ्रष्टाचार, स्वास्थ्य, शिक्षा र सुशासनका सवालमा निरन्तर प्रखर आवाज उठाएका थिए। परम्परागत पार्टीहरूमा महिलाहरूलाई अक्सर कोटा वा सहानुभूतिको नजरले हेर्ने गरिएकोमा रासोपामा महिला सांसदहरूले आफ्नै अध्ययन, विज्ञता र कार्यक्षमताका कारण पार्टीभित्र संसद र सार्वजनिक वृत्तमा बलियो पहिचान बनाएका छन्। त्यसो त नीति निर्माण र कार्यकारी नेतृत्वमा पनि महिला सहभागितामा नयाँ सुरुवात भएको देखिन्छ। फागुन 21 को प्रतिनिधि सभाको निर्वाचनमा पनि प्रत्यक्षतर्फ जित्नेमा रासोपाकै महिला सांसद धेरै थिए। पुराना स्थापित दल नेपाली कांग्रेस, नेकपा एमाले, नेकपा भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीले सबैभन्दा धेरै महिलालाई टिकट दियो, जहाँ 16 जना महिलालाई प्रत्यक्षतर्फको उम्मेद्वार बनाएकोमा 13 जनाले जित निकाले। समानुपातिक तर्फबाट सबै 33% महिलाले संसदमा पाइला राख्ने अवसर पाए। अहिलेको मन्त्री परिषदमा 18 सदस्य मन्त्री 6वटा मन्त्रालय महिलाहरूले हाँकिरहेका छन्। यसअघिका सरकारमा महिलाले सीमित अवसर मात्र पाउने गरेका थिए। मन्त्रालय नपाएका रिमा विश्वकर्मादेखि चर्चामा रहेकी आशिका तामाङसम्म संसदमा प्रखर वक्ताका रूपमा परिचित छन्। महाधिवेशन पूर्व विधान संशोधन गरेर पदाधिकारी समेत समावेशी बनाइएको छ, जसमा 3 उपसभापति मध्ये 1 महिला र 5 सहमहामन्त्रीमा 1 महिला अनिवार्य हुनुपर्ने व्यवस्था छ। नेपालको संसदीय र संगठनात्मक राजनीतिमा यो परिणामलाई एउटा ठूलो राजनीति फेरबदलको रूपमा हेरिएको छ। नेपाली राजनीतिमा महिलालाई सहयोगी भूमिका वा आन्दोलनको भिडका रूपमा मात्र सीमित गर्ने भाष्य चिर्न रास्वपाका महिला नेत्रीहरूले ठूलो भूमिका खेलेका छन्। रास्वपामा महिलाले नीतिगत र संसदीय मोर्चामा छलाङ मारेको देखिए पनि उनीहरूका लागि चुनौतीहरू भने उत्तिकै छ। केन्द्र र संसदमा जति प्रखर रूपमा महिला नेतृत्व देखिए पनि पार्टीको स्थानीय र ओडा तहमा समितिहरूमा महिलाको कार्यकारी नेतृत्व अझै पनि चुनौतीपूर्ण रहेको छ। रास्वपाले अवलम्ब गरेको यो समावेशी अभ्यासले नेपाली राजनीतिमा महिलाहरू केवल कोटाका हकदार नभई खुल्ला प्रतिस्पर्धाका सबल पात्र हुन् भन्ने तथ्यलाई पुष्टि गरेको छ। यो परिवर्तनले केवल रास्वपालाई मात्र होइन, समग्र राष्ट्रिय राजनीतिलाई नै अझ लोकतान्त्रिक र प्रगतिशील बनाउन दबाव सिर्जना गरेको छ। योहो टेलिभिजनका लागि वसुधा केसी, काठमाडौँ।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई एकैछिन विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सरकारले कृषि क्षेत्रमा जलवायु परिवर्तनका कारण बढेको जोखिमलाई सम्बोधन गर्न धान खेतीलाई जलवायु अनुकूल बनाउने गरी आयोजना कार्यान्वयनमा ल्याएको छ। धानमा आधारित खेती र खाद्य प्रणालीको जलवायु उत्थानशील रूपान्तरण आयोजना नाम दिएको यस कार्यक्रमले नेपालको कृषि क्षेत्रलाई थप उत्पादनशील, दिगो र समावेशी बनाउने लक्ष्य राखेको छ। कृषि विभागले ललितपुरमा एक कार्यक्रम गर्दै आयोजनाबारे जानकारी दिएको हो। नेपाल सरकारको कृषि, वन तथा वातावरण मन्त्रालय र कृषि विभागले संयुक्त रूपमा परियोजना कार्यान्वयन गर्ने भएका छन्। यो परियोजना विश्व वातावरण सुविधाको 89,32,420 अमेरिकी डलर वित्तीय सहयोगमा सञ्चालित हुनेछ भने यसको पर्यवेक्षक संयुक्त राष्ट्रसङ्घको कृषि तथा खाद्य सङ्गठनले गर्नेछ। आयोजनाबारे बोल्दै नेपालका लागि संयुक्त राष्ट्रसङ्घको खाद्य तथा कृषि सङ्गठनका प्रतिनिधि केन सिमिजुले जलवायु परिवर्तनका प्रभावहरू दिन प्रतिदिन तीव्र बढ्दै गइरहेका र धानमा आधारित खेती प्रणाली जलवायु जन्य धक्काहरूबाट बढी प्रभावित भइरहेको बताउनुभयो।
Intensify almost on a daily basis. As you are all aware, we are about to be hit, or maybe already hit, by a super El Nino. This project is actually going to be addressing these kind of issues because, as the NPD was mentioning, the aim of the project is to promote climate resilient agricultural systems on our
यसैगरी कृषि विभागका महानिर्देशक प्रकाश कुमार सञ्जेलले यो आयोजना विभाग मातहत पहिलो पटक सञ्चालन हुन लागेको भन्दै स्थानीय तहकामा चासो र चिन्ताहरूलाई कार्यान्वयन प्रक्रियामा पूर्ण रूपमा सम्बोधन गरिने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। होल्डिङ सेन्टरमा राखिएका सुकुम्बासीहरूको वैकल्पिक व्यवस्थापन नगरी स्थान खाली गर्न सूचना जारी गरिएको भन्दै सुकुम्बासीहरूले शुक्रबार काठमाडौँको माइती घरमा विरोध प्रदर्शन गरेका छन्। काठमाडौँ उपत्यकाका विभिन्न स्थानका बस्ती विस्थापित गरी होल्डिङ सेन्टरमा राखिएका नागरिकको उचित पुनर्स्थापना नगरी सेन्टर छाड्न निर्देशन दिएको भन्दै सुकुम्बासी केन्द्रीय संयुक्त सङ्घर्ष समितिको नेतृत्वमा प्रदर्शन गरिएको हो। प्रदर्शनका क्रममा बोल्दै क्रान्तिकारी कम्युनिस्ट पार्टीका नेता केदार खतिवड़ाले सरकारले सुकुम्बासी बस्तीमा डोजर चलाएर विस्थापित गरे पनि वैकल्पिक आवासको व्यवस्था नगरी होल्डिङ सेन्टरबाट हटाउन सूचना जारी गरेको भन्दै आपत्ति जनाउनुभयो। उहाँले सुकुम्बासी नागरिकको उचित वैकल्पिक व्यवस्थापन नगरी लखेट्ने सरकारको कार्य स्वीकार्य नहुने समेत चेतावनी दिनुभयो। उहाँले सुकुम्बासी, भूमिहीन र गरिब नागरिकमाथि सरकारले अन्यायपूर्ण व्यवहार गरेको आरोप समेत लगाउनु भएको छ।
होल्डिङ सेन्टरको नाममा जसरी लगियो र होल्डिङ सेन्टरमा लगेर पनि त्यसको वैकल्पिक व्यवस्था नगरिकन जनतालाई, सुकुम्बासीहरूलाई त्यहाँबाट जसरी विस्थापन गर्नको निमित्त सूचना जारी गरिराखेको छ, त्यसका विरुद्धमा हामी यो सशक्त सङ्घर्षको रूपमा यहाँ हामी खबरदार गर्नको निमित्त यहाँ सहभागी भइराखेका छौँ।
प्रदर्शनकारीहरूले सरकार विरुद्धका नारा लेखिएका प्लेकार्ड समेत बोकेका छन्।
स्याङ्जाको वालिङ नगरपालिका 7 लभली डाँडा स्थित मिर्दी चापाकोट सडक खण्डमा जीप दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने अन्य 18 जना घाइते भएका छन्। आज बिहान ताप्केबाट वालिङ आउँदै गरेको BAA 7905 नम्बरको जीप चालकले नियन्त्रण गुमाउँदा सडक छेउमा पल्टिएको स्याङ्जाका प्रहरी नायब उपरीक्षक रमेश दत्त अवस्थीले जानकारी दिनुभयो। जीपमा चालकसहित 18 जना सवार थिए। दुर्घटनामा परी घाइते भएका वालिङ नगरपालिका 7 का 25 वर्षीय राजेन्द्र विक र उनको उपचारका क्रममा मृत्यु भएको छ। दुर्घटनामा वालिङ 7 की 46 वर्षीय रूपकला सारू, रूपन्देही गैडहवा 4 की 55 वर्षीय सुमित्रा गुरुङ र नवलपरासी पूर्व कावासोती नगरपालिका 5 की 41 वर्षीय मायादेवी सुनारी गम्भीर घाइते भएका छन्। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पहिलो महाधिवेशनबाट नयाँ नेतृत्व त चयन गर्यो, तर यो महाधिवेशनले पार्टीभित्रको शक्ति सङ्घर्ष, गुटबन्दी र नेतृत्वको प्रभावबारे गम्भीर प्रश्न पनि उठाएको छ। नयाँ राजनैतिक संस्कृतिको बाचा गर्दै उदाएको रासोपाको पहिलो महाधिवेशनमा उम्मेद्वार छनौटदेखि पद बाँडफाँडसम्म सभापति रवि लामिछानेको प्रभाव निर्णायक देखिएको आरोप पार्टीभित्रैबाट उठ्न थालेको छ। एक रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आफ्नो प्रथम ऐतिहासिक महाधिवेशनबाट नयाँ नेतृत्व पाएको छ। यो पहिलो महाधिवेशन ऐतिहासिकतामा मात्र सीमित भएन, बरु गुटगत राजनीतिको बीजारोपण गर्ने महाधिवेशनका रूपमा पनि देखियो। रवि लामिछाने निर्विरोध निर्वाचित हुँदै सभापतिमा दोहोरिँदा खुल्ला उपसभापतिमा डाक्टर स्वर्णिम वाग्ले पनि निर्विरोध निर्वाचित भए। त्यसो त उपसभापतिमा ऊर्जा मन्त्री विराजभक्त श्रेष्ठले पनि दावी गरेका थिए, तर रविले उनलाई थुमथुम्याएपछि वाग्ले ढुक्क भए। 3 उपसभापति रहने व्यवस्था अनुसार सभापति लामिछानेले एक उपसभापति मनोनित गर्नेछन् भने महिला उपसभापतिमा कानुन मन्त्री सोभिता गौतम र डाक्टर तोसीमा कार्की बीच कडा प्रतिस्पर्धा भयो। सोभिताले सभापति रविदेखि शीर्ष नेताको साथ पाउँदा तोसीमा भने नेतृत्व र शीर्ष नेताकै नजरमा पर्न सकिनन्। रासोपाको एकल सरकार हुँदा समेत मन्त्री बन्न नपाएकी तोसीमा पार्टीको उपसभापति पनि बन्न पाइनन्। अन्तत रविको विश्वास जित्दै र जिउ हजुरी गर्दै आएकी सोभिता उपसभापति बनिन्। विज्ञताका आधारमा पाएको कानुन मन्त्रीको जिम्मेवारीमा समेत सन्तोषजनक काम नगरेको भन्दै सोभिताको आलोचना भइरहेको छ। तर उनलाई कानुन मन्त्रीको पदले मात्रै पुगेन। पदको भोक बोकेकी सोभिताले आफ्नै पार्टीको एक व्यक्ति एक जिम्मेवारीको नीतिलाई तिलाञ्जली दिँदै उपसभापति बन्न मरिहत्ते गरिन्। त्यति मात्र होइन, पुराना दलका नेता पदका लागि राजनीति गर्छन् भन्दै कडा आलोचना गरेर राजनीतिमा उदाएकी सोभिता आफै पदका लागि राजनीति गर्ने नयाँ पात्रका रूपमा स्थापित भएकी छन्। रासोपाको महाधिवेशनमा सबैभन्दा बढी शक्ति सङ्घर्ष महामन्त्रीमा देखियो। एकजना महामन्त्रीका लागि आधा दर्जनभन्दा बढी उम्मेदारी दिएका थिए। यसले रासोपामा पनि गुटगत राजनीति छ भन्ने प्रश्न पारेको छ। सुरुमा धेरैले आकांक्षा देखाए पनि अन्तमा नेतृत्वको आश्वासन र दबावमा अधिकांशले उम्मेदारी फिर्ता लिए। महामन्त्रीका प्रमुख दावेदार मानिएका निवर्तमान महामन्त्री कविन्द्र बुर्लाकोटीलाई मन्त्री र निर्वाचनको पूर्व सन्ध्यामा रासोपामा आएकी रन्जु दर्शनालाई मनोनितको आश्वासन सभापति रविले दिएपछि उम्मेदारी फिर्ता लिएको चर्चा छ। महामन्त्रीमा विपिन आचार्यले रविको आशीर्वाद पाइरहँदा रासोपा स्थापनाकालदेखि नै काम गर्दै आएका मनिष झा भने एक्लिएका छन्। अहिले उनले रासोपाको नेतृत्वलाई आफूले गर्ने राजनीतिमा सधैँ किन त्याग गर्नुपर्ने भन्दै प्रश्न समेत गरेका छन्। दावेदारहरूले उम्मेदारी फिर्ता लिएर अर्कोलाई समर्थन गरेपछि झाले पार्टीमा गुटबन्दीको प्रयास भएको भन्दै गुटबन्दी गर्नेहरूलाई कारबाही गर्न माग गरेका छन्। उनले सभापति रविको छत्र छायामा यस्ता प्रयास भइरहेको तर्फ पनि संकेत गरे।
महाधिवेशनको क्रममा सबैभन्दा पहिले उम्मेदवारी घोषणा मैले गरेँ।
त्यसो भए होस्, म
यथावत छ। र यस्तो काँचो आलो काँचो राजनीति पनि गर्नु हुँदैन कि। हिजो राति उम्मेदवारी दिने, आज फिर्ता लिने, देश नेतृत्व राजनीतिको लागि एकदमै सशक्त भएर राजनीति गर्न सक्ने त्यो इच्छा शक्ति र त्यो आँट भएका व्यक्तिहरू भेटिरहन्छ, परिणाम जेसुकै होस् लागिरहन्छ।
फलानुको फोन आएपछि सोचौँला, फलानुको फोन आएपछि सोधौँला भन्ने राजनीति हुँदैन।
त्यस्तै महामन्त्रीका अर्का दावेदार गणेश कार्कीले त उम्मेदवारी फिर्ता लिएर अर्को उम्मेद्वारलाई समर्थन गर्ने प्रवृत्तिप्रति असन्तुष्टि नै जनाएका छन्। पार्टी सभापतिको भनाइ र गराइमा भिन्नता देखिएको भन्दै सभापतिको भनाइकै खिल्ली उडेको उनले बताएका छन्। उनले गठबन्धन र प्यानल संस्कृतिको झल्को दिएको भन्दै यसलाई गलत अभ्यासको संज्ञा दिएका छन्। कविन्द्र बुर्लाकोटी, गणेश पराजुली, जगदीश खरेल, प्रमोद नेउपाने र रन्जु दर्शनाले विपिन आचार्यलाई समर्थन गर्दा बालेन टिमका सागर ढकाल, गणेश कार्की र रवि निकट विपिन र मनिष झा बीच प्रतिस्पर्धा भयो। अन्तत यी चारजना मध्ये रविको रोजाइमा परेका विपिनले नै बाजी मारे। त्यसो त सभापति रवि विपिनलाई सर्वसम्मत रूपमा महामन्त्री बनाउन चाहन्थे, तर उनको चाहना र उनले मिलाउन गरेको प्रयास विफल हुँदा महामन्त्रीका लागि मतदान नै गर्नुपर्ने अवस्था आयो।
मैले जहिले पनि धेरै पटक अघि पनि मैले भने, पार्टी सञ्चालन कसरी हुन्छ भन्ने कुराले अन्य अवयवहरूलाई प्रत्यक्ष र परोक्ष रूपमा जहिले पनि असर गर्ने गर्छ। मेरो अनुभवले के भन्छ भने पार्टीको कार्यदिशामा सरकारहरू चल्नुपर्छ र त्यो सरकार र पार्टी बिचको सेतु बन्ने भनेको पदाधिकारीहरू र पार्टीका सदस्यहरूले त्यसलाई चाहिँ एकदम सही संयोजन गरेरै जाने हो। सो अहिले नै अघि मैले भने जस्तो म यो यो गर्छु भनेर मैले बुदागत रूपमा भन्दै गर्दा त्यो त्यति खँदिलो नहुन सक्छ, सतही हुन सक्छ, तर एउटा पार्टीको अथवा देशको पहिलो ठुलो पार्टीको महामन्त्री जसको लगभग 2/3 सरकार छ।
त्यस्तै दुई खुल्ला सहमहामन्त्रीका लागि 11 जना उम्मेद्वार चुनावी प्रतिस्पर्धामा उत्रिए। यसमा पनि कडा प्रतिस्पर्धा भयो। रमेश परसाई, यज्ञमणि नेउपाने, सुलभ खरेल, अशोक कुमार चौधरी, मिलन लिम्बू, पुकार बम, राजीव खत्री, विजय जैरू, हरि ढकाल, हिमेश पन्त र असीम शाहबीच प्रतिस्पर्धा भएको थियो। यसमा पनि रविकै चाहना अनुसार नै हरि ढकाल र प्रधानमन्त्री बालेन शाहका राजनीतिक सल्लाहकार असीम शाह विजयी भए। त्यसैगरी एक महिला सहमहामन्त्रीका लागि 5 जनाले उम्मेदवारी दिएका थिए। निशा डाङ्गेसहित रिमा विश्वकर्मा, जुली यादव, जमुना शर्मा, कामिनी कुमारी चौधरी प्रतिस्पर्धामा उत्रिए। रास्वपाको विधान अनुसार एकजना मात्रै महिला सहमहामन्त्री हुने व्यवस्था छ, जसमा निशा डाङ्गीले बाजी मारेकी छन्। रास्वपाले पहिलो महाधिवेशन सम्पन्न गर्दै नयाँ नेतृत्व चयन त गर्यो, तर महाधिवेशनमा देखिएको शक्ति सङ्घर्ष, गुटगत राजनीति, उम्मेदवारी फिर्ताको श्रृङ्खला र नेतृत्वको दबावपूर्ण भूमिकामाथि उठेका प्रश्नले पार्टीको आन्तरिक लोकतन्त्रमाथि नै प्रश्न चिन्ह खडा गरेको छ। पुराना दलमा व्याप्त पदमुखी र गुटगत राजनीतिलाई चुनौती दिने दाबी सहित उदाएको रास्वपा पहिलो महाधिवेशनमै चुक्न पुगेको छ, जसबाट पदको बाँडफाँड र नेतृत्वको एकलौटी प्रभावले गर्दा रास्वपा पनि अन्तत परम्परागत दलहरूकै गुटबन्दी र पदलोप्ताको चपेटामा फसेको पुष्टि हुन्छ। यदि पार्टीले समयमै आन्तरिक लोकतन्त्रलाई बलियो बनाउन सकेन र व्यक्तिगत रुचिलाई भन्दा विधिलाई प्राथमिकता दिन सकेन भने रास्वपाको उदयको औचित्यमाथि निकट भविष्यमा जनताले गम्भीर शङ्का गर्ने निश्चित छ।
यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। त्यसअघि प्रमुख समाचार पुनः एकपटक। रास्वपाले निर्वाचन मार्फत टुङ्ग्यायो 6 पदाधिकारी। स्वर्णिम र सोभिता उपसभापति बन्दा महामन्त्रीमा विपिनले मारे बाजी। 4300 प्रतिनिधिमा 1289 जनाले मात्रै हाले भोट।
रास्वपाको महाधिवेशनको प्रभाव सदनमा, तेस्रो पटक सूचना टाँस गरी भोलिका लागि बोलाइएको बैठक पनि स्थगित। मन्त्री परिषद बैठकमा समेत अधिकांश मन्त्री अनुपस्थित।
शान्ति सुरक्षा र अपराध नियन्त्रणको मुख्य जिम्मेवारी पाएको नेपाल प्रहरीलाई सधैँ स्रोत साधनकै अभाव। लागु औषध नियन्त्रणमा समेत समस्या। आइजिबीकै गुनासो बढ्दो।
भेनेजुएलामा आएको शक्तिशाली भूकम्पमा परी मृत्यु हुनेको संख्या 235 पुग्यो। 39,000 जना बेपत्ता भएको अनुमान। विश्वव्यापी सहायता जुटाउने प्रयास तीव्र। अमेरिकी प्रतिबन्ध पनि खुकुलो।
र फिफा विश्वकपमा आज युरोपेली महाशक्तिहरू फ्रान्स र नर्वे आम्ने सामने हुँदै समूह विजेता बन्ने दुवैको दाउ। दोस्रो खेलमा सेनेगल र इराक नकआउट चरणको टिकट काट्न आतुर। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yohotelevision.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।